नमस्कार पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म सन् 2026 को लागि प्रेम जीवन आज विशेष गरेर कुम्भ राशिको लागि लिएर आएको छु। यो वर्ष कुम्भ राशिका लागि प्रेम जीवन र वैवाहिक जीवन रिलेसनमा बस्नुहुनेहरूको लागि कस्तो छ यसको बारेमा चर्चा गरौँ। कुम्भ राशि 2026 को लागि अत्यन्त शुभ छ। यो वर्ष भाग्यले साथ दिएको छ। छोड्दो शनिको दशा अन्तिम चरण तपाईको लागि आत्मनिर्भर, स्वतन्त्र, खुसीहरू, तर्क वितर्कबाट विजय प्राप्ति, यति मात्र नभई देश विदेशको भ्रमण, पिकनिक पार्टीहरू, डेटिङ र हनिमुनका यात्राहरू, एकाअर्काप्रतिको शारीरिक ऊर्जाहरू अत्यन्त महत्त्वपूर्ण छ। क्रान्तिकारी नयाँ जीवनको योगहरू देखिएको छ। भाग्यले साथ दिनेछ। विरोधीहरूमाथि विजय प्राप्ति प्रेम जीवनमा हासिल गर्न सकिन्छ। सन्तुलन जीवनको प्राप्ति हुनेछ। विभिन्न दृष्टिकोणबाट मार्गदर्शन छ। तपाईँको जीवनमा अनेक प्रकारको खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ। सफलताका ढोकाहरू खोलिनेछन्। यस वर्ष प्रेम जीवन उतार चढाव तपाईँको विश्वास र गोचर तपाईँको लागि राम्रो छ। विवाहित मूल निवासीहरूका लागि शुभ अवसरहरू पाउन सक्नुहुन्छ। गलतफहमी, बाधा, अवरोध र सङ्कटहरूबाट मुक्ति पाउनेछ। प्रेम जीवन, वैवाहिक जीवन तपाईँको लागि राम्रो रहनेछ। हर पार्टनर बीचमा शुभ अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। व्यक्तिगत जीवन तपाईँका लागि राम्रो रहनेछ। हर बाधाहरू, समस्याहरू अन्त हुनेछन्। जीवनमा खुसी, सुख, समृद्धि र तपाईँका लागि आफ्नो यात्रा समाधानीपूर्वक अगाडि बढ्न सक्नुहुन्छ र नयाँ नयाँ जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। खुसियालीका योगहरू रहेका छन्। ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्ने योगहरू छन्। परिस्थिति महत्त्वपूर्ण रहन सक्छ। आम्दानीको स्रोतहरू बढ्न सक्छ। रोजगारका क्षेत्रमा दीर्घकालीन अवसरहरू प्राप्ति हुन सक्छ। वातावरण, आमा बुबा, सासू ससुरसँगको सम्बन्धमा धैर्य धारण गरेर अगाडि बढ्नुहोला। स्वास्थ्यको हिसाबले तपाईँको महत्त्वपूर्ण छ। दीर्घकालीनको रोगहरू देखा पर्न सक्छन्। तनावबाट बच्नुपर्छ। खानपिन नियमित रूपमा जाँच गराउनुपर्छ। यसैगरी अक्टोबर महिना 2026 को लागि हामीले समग्रमा हेर्दा व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि आदिलाई लिएर पनि हजुरहरूले जोड्ने र देश विदेशमा बस्नेहरूका लागि सफलता, करियरलाई लिएर पनि सफलता प्राप्ति मीन राशिका व्यक्तिहरूले, कुम्भ राशिका व्यक्तिहरूले पाउन सक्नुहुन्छ। किनकि कुम्भ राशिका व्यक्तिहरूलाई यो प्रेम जीवन 2026 को लागि निकै महत्त्वपूर्ण बन्दैछ, जसले हजुरहरूको जीवनमा एउटा खुसियाली योगहरू प्रदान गरिदिनेछ। किन भन्दा यो वर्ष तपाईँको लागि खास रहनेछ र आफूले आँटेका ताकेका नयाँ कार्यहरू, कर्महरू, जागिर पेसाको क्षेत्रबाट, प्रेम जीवनबाट अत्यन्तै महत्त्वपूर्ण छ। किनकि कुम्भ राशिका व्यक्तिलाई लभ लाइफ, प्रेम जीवन र को दृष्टिकोणबाट खास महिना बनेको, खास वर्ष बनेको छ। आफ्नो सम्बन्ध, वैवाहिक जीवनमा स्थिरता, राहु केतुको प्रभाव समस्या उत्पन्न गराउन सक्छ। राहु केतुबाट जोगिनुपर्छ। यसमा सुधार गर्नको लागि राहु केतुको स्वस्ति शान्ति गर्नुपर्छ। लभ म्यारिज, लभ लाइफ सुखद नै छ र सुरुवातको समयमा म्यारेज दृष्टिकोणबाट शुभ सङ्केतहरू गुरुको पञ्चम भावमा भएका कारणले अत्यन्त राम्रो प्रतिफल परिणामहरू आउनेछ। सकारात्मक परिवार आउनेछ। प्रेम जीवन मजबुत हुनेछ। पार्टनर बीचमा भावनात्मक रूपमा गुरुको प्रभाव तपाईँको इष्टमित्रहरूप्रति रिलेसनसिपमा अत्यन्त राम्रो छ। खुसीका योगहरू देखिएका छन्। धन धान्यको वृद्धि, घनिष्ठ मित्रताको योगहरू, समय राम्रो छ। इष्टमित्रहरूप्रति राम्रो छ। आफूले राम्रो महसुस, राम्रो फिल गर्न सक्नुहुन्छ। जे सोचे त्यो पूर्ण हुन सक्ने देखिन्छ। कुनै प्रकारको बाधा अवरोधहरू देखिन्न। लभ लाइफ, लभ म्यारिज तपाईँको लागि राहु केतुले चाहिँ अलिकति अफवाह भ्रम फैलाउन सक्छ, असन्तोष फैलाउन सक्छ। त्यसकारणले जोगिनुपर्छ। सानातिना वाद विवादबाट जोगिनुपर्छ। यसमा चाहिँ तपाईँको लागि कुनै टकराव पनि राहु केतुले गराउन सक्ने भएको कारणले राहु केतुबाट हजुरहरू जोगिनुपर्ने कोसिस छ। थोरै समाधानी अपनाउनु होला। राहु केतुको प्रभावले अचानक तपाईँको लागि जीवनमा यस्तो अप्ठ्यारो परिस्थिति पनि ल्याइदिन सक्छ, जसले ठुलो टकराव गर्न सक्छ र त्यसमा चाहिँ जोगिनुपर्ने हुन्छ। र प्रेम सम्बन्धलाई लिएर निर्णय गर्दाखेरि भावनात्मक रूपमा आफ्नो परिस्थिति मूल्यलाई राम्रोसँग बुझ्नुपर्नेछ। किनकि यो वैवाहिक जीवनको लागि अलिकति राहु केतुले गर्दाखेरि बीचबीचमा अनेक प्रकारका तनाव, तर म जस्तो कुराहरू, खुलेर कुराहरू नगरिने, बीचमा गलतफहमी, शङ्का, बाधाहरू छन्। 25 नोभेम्बर 2026बाट यो समयमा तपाईँको लागि राम्रो पोजिटिभ एनर्जीहरू आउन सक्छ, नत्र अनेक प्रकारको बाधाहरू देखिएका छन्। न्यानोपनमा तपाईँको कमी रहन सक्छ, रोमान्समा कमी रहन सक्छ। राहु केतुको परिस्थितिले गर्दाखेरि तपाईँको वैवाहिक जीवनमा अनेक प्रकारका परिस्थिति देखिएका छन्। यसलाई सुधार गर्ने कोसिस गर्नु पर्यो। विवाह, वैवाहिक जीवन शान्तिमय, इमोसन मजबुत, तपाईँको खुसी, समृद्धि, आत्मविश्वास, ऊर्जा, बलको पराक्रमको योगहरू, इष्टमित्रहरूप्रतिको प्रेम भावहरू, सद्भावहरू बनाइराख्नु नै तपाईँको लागि राम्रो हुन्छ। हर समस्याको समाधान गर्न सक्ने योगहरू रहेका छन्। जति पनि कुम्भ राशिको माता र पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो बेलामा तपाईँहरू जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ, एकअर्कालाई बुझेर एकअर्कालाई समर्थन गरेर अगाडि बढ्नुभयो भने हजुरहरूको लागि कुनै पनि त्यस्तो नराम्रो प्रकारको बाधा देखिँदैन र समग्रमा तपाईँको सुधार भएर घर घडेरी, जग्गा जमिन, भूमि आदि, देश विदेश आदि यात्राहरू समग्रमा गर्न सक्नुहुन्छ। यो वर्षभरि प्रेम जीवनको लागि अनुकूल समय हो हजुरको लागि, कुम्भ राशिका लागि खुसीको सुरुवात हुने जीवन हो। प्रेम जीवनमा आफूले प्रतिकूल प्रभाव भए पनि धेरै सुधार हुन्छन्। अलग अलग तरिकाले अलग अलग बाट तपाईँले हेर्न सक्नुहुन्छ। जीवनमा व्यक्तिगत जीवन, प्रेम जीवन, खुसी, समृद्धि स्थितिहरू खास रहनेछन्। मार्गदर्शन प्राप्ति हुनेछ, मिठासको प्रभाव हुनेछ, एकअर्काप्रतिको मनमुटुमा बस्न सफल भइन्छ, प्रेम बन्धनमा बाँधिनेछ, विवाहको बन्धनमा बाँधिनेछ, सन्तान खुसीका योगहरू देखिएका छन्, सफलता मिल्ने योगहरू छ, राम्रो प्रतिफल परिणामको योगहरू छ। जनवरी फरवरी बीचमा तपाईँको नयाँ दिशामा अगाडि बढ्न सक्नुहुन्छ। हर समस्यालाई समाधान खोजेर अगाडि बढ्न सक्ने देखिन्छ। प्रेम जीवनको लागि 2026मा जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ, एउटा राम्रो एउटा सही दिशाबाट अगाडि बढेर हजुरहरूका लागि नयाँ मार्गदर्शनको प्राप्ति हुने योगहरू बनेको छ। किनकि सामान्यतः रूपबाट यो वर्षलाई चाहिँ पोजिटिभ एनर्जीहरू प्रशस्त देखिएको छ। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, प्रेम भ्रमहरू आदि जति पनि थिए, गलतफहमीहरू जति पनि थिए, ती सम्बन्धमा विवाहको लागि, घर घडेरीको लागि, जग्गा जमिनको लागि, मातापिताको लागि हरेक क्षेत्रमा एउटा राम्रो मार्गदर्शन गरेर अगाडि बढ्न सक्ने, दुश्मनमाथि विजय प्राप्ति गर्न सक्ने समग्रमा कुम्भ राशिका व्यक्तिहरूलाई रहेको छ। यो वर्षको भावनात्मक रूपमा तपाईँले हरेक पक्षबाट बढाव दिने, खुसी प्राप्त गर्न सक्ने सकारात्मक परिवर्तनहरू, जीवनको आनन्दमय योगहरू रहेका छन्। युरियन शरणमको समय टार्गेट गरेर पनि हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ, खोज गर्न सकिन्छ, तलास गर्न सकिन्छ, सन्तान प्लानिङ गर्न सकिन्छ। यो वर्षको लागि समग्रमा कुम्भ राशि हुने व्यक्तिहरूका लागि 2026 को प्रेम जीवन अत्यन्तै महत्त्वपूर्ण छ। राधे राधे, जय शम्भु, हर हर महादेव। म अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित छु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।